नेपाली काङ्ग्रेसले हिजो मात्रै प्रतिज्ञा पत्र सार्वजनिक गरेको छ। 10वटा बुँदामा समेटिएको यो प्रतिज्ञा पत्रमा बाहिरी रूपमा यसबारे विभिन्न टीका टिप्पणी भइरहे पनि नेपाली काङ्ग्रेसका आम समर्थकहरूको धारणा चाहिँ यसमा के छ, उनीहरूको प्रतिक्रिया के छ भनेर आज हामीले नेपाली कङ्ग्रेसकै समर्थकहरू माझमा पुगेर प्रतिज्ञा पत्रको बारेमा केही प्रश्न गरेका छौँ। कङ्ग्रेसले आफ्नो प्रतिज्ञामा भनेका सबै कुराहरू जुन केही टाइम पनि तोकिएको छ, 5 वर्षभित्र पुरै काम गर्ने भनेर जसरी भनेको छ, यो सम्भव छ, के लाग्छ तपाईँलाई?
यो यस्तो हुन्छ, यो लङ टर्म योजना हुन्छ, सर्ट टर्म योजना हुन्छ, तत्काल गर्नुपर्ने योजना हुन्छ। यहाँ चाहिँ तत्काल गर्नुपर्ने कुरादेखि लिएर लङ टर्म भिजनका कुराहरू पनि यहाँ समेटिएका छन्। 5 वर्षमा गर्न सकिने कुराहरू 5 वर्षमै गरिन्छ। 5 वर्षमा गर्न नसकिने कुरा कुनै 10 वर्षमा गर्न सकिएला, कुनै 12 वर्ष लाग्ला, कुनै 7 वर्ष लाग्ला। यो त कन्टिन्यू प्रोसेस हो। तर 5 वर्षभित्र अर्को चुनाव आउनुभन्दा अगाडि हामीले जति गर्छौँ भनेर प्रतिज्ञा पत्रमा नेपाली काङ्ग्रेसले प्रतिज्ञा गरेका छ। त्यो प्रतिज्ञा गरेको कुरा 100% पुरा हुन्छ। हामी जसरी पनि पुरा गरेर छोड्छौँ।
के के कुराहरू त संविधान संशोधन पछि मात्रै हुने देखिन्छ, तपाईँहरूले उठाएका विषयहरू चाहिँ त्यसको लागि त फेरि बहुमतको कुरा, सरकार राज्य सञ्चालनको कुराहरू पनि आउँछ। जनमत चाहिँ कस्तो जान्छ? चुनाव त नजिकै सक्यो अहिले।
जनमत त अब अहिले नेपाली काङ्ग्रेसको पक्षमा देशव्यापी रूपमा लहर आएको छ। 2/3 बहुमत नेपाली काङ्ग्रेसले ल्याउँछ र हामी संविधानमा आवश्यक संशोधन गर्नुपर्ने कुराहरू संशोधन गरेर यो देशलाई हामी अगाडि बढाउँछौँ भन्ने हामीलाई विश्वास छ।
जस्तो प्रतिज्ञामा उल्लेख भएका विषयहरू कतिपय धेरै राम्रा भए पनि केही कुरा छुटे भन्नेहरू पनि त छन् नि त मान्छेहरू, जस्तो संविधान संशोधनको कुरा त्यहाँ उल्लेख नै छैन पनि भनिरहेका छन्।
होइन, ऐन कानुनमा संशोधन गर्ने कुराहरू त्यहाँ उल्लेख गरेकै छ। ऐन कानुन भन्नाले संविधान समेतलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यसो हुनाले त्यो कुनै पनि कुराहरू नेपाल र नेपालीको लागि आवश्यक पर्ने कुराहरू र समृद्ध नेपाल र चाहिँ एउटा सम्पन्न नेपाली बनाउने जुन हाम्रो नारा छ, त्यो नारालाई सफल पार्ने कुराहरू कुनै पनि यसमा छुटेको छैन, सबैलाई समेटिएको छ। यो एउटा 10वटा बुँदाभित्र सबै कुराहरूलाई त्यसलाई त व्याख्या गर्दाखेरि हामी सबै व्याख्या गर्न सक्छौँ, तर त्यो त बुँदागत रूपमा आएको छ। अहिले बुँदागत रूपमा आउँदाखेरि सम्पूर्ण कुराहरूलाई समेटेर त्यसलाई ल्याइएको छ।
रोजगारी सिर्जना गर्ने कुरा पनि छ जो लाखौँमा भनिएको छ, त्यो 5 वर्षमा सम्भव छ त?
हेर्नुहोस्, अब यहाँ हाम्रो देशका हाम्रा नेपाली दाजुभाइहरू बाहिर जानुभएको छ। बाहिरबाट पनि यहाँ आएर कति मान्छेहरू इन्डियाबाट आएर कति मानिसहरू यहाँ काम गरिराख्नु भएको छ। यहाँ दक्ष चाहिँ कुनै कामदार चाहियो भने हामीले बाहिर हेर्न गयौँ भनेदेखि इन्डियाबाट आएका अरू बाहिरबाट आएका कामदारहरूले यहाँ काम गरिरहेका पाउँछौँ। त्यसो हुनाले रोजगारीको लागि उद्योग धन्दाहरू खोल्ने कुराहरू, त्यसपछि अरू विभिन्न सेवाको क्षेत्रमा हामीले उ गर्न सक्छौँ। त्यसै गरी यो अहिले यो चाहिँ कम्प्युटराइजको जमाना छ, होइन, आइटीको जमाना छ। आइटीमा हामी लाखौँ मानिसहरू हाम्रा युवाहरूलाई त्यसमा संलग्न गरेर हामीले चाहिँ बाहिर चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। त्यसको ठुलो सम्भावना छ र यो गर्न सकिने कुराहरू नै यो चाहिँ प्रतिज्ञा पत्रमा नेपाली काङ्ग्रेसले राखेको छ।
हिजोका दिनमा काङ्ग्रेसले घोषणा गरेका नाराहरू, आफ्ना भाषापत्रहरू राम्रै थिए, तर कार्यान्वयन गर्न सकेन। यसपटक चाहिँ कसरी सम्भव छ त्यो भन्छन्।
त्यही भएर अब पार्टीलाई बदल्यौँ, अब देशलाई बदल्छौँ भनेर हाम्रो नारा नै आइसकेको छ त। त्यो सर्वविदितै कुरा हो। अब त्यो देशलाई बदल्ने कुरामा, देशको विकास गर्ने कुरामा, जनतालाई सुखी र समृद्ध बनाउने कुरामा अब नेपाली काङ्ग्रेस लागेको छ।
सक्छ अब यसले?
यदि काङ्ग्रेसले देश बदलेन भनेर भनेदेखि यो देशमा प्रजातन्त्र पनि समाप्त हुन्छ, एउटा तानाशाह चाहिँ यहाँ जन्मन्छ। अब यो चाहिँ त काङ्ग्रेसको निमित्त अन्तिम चान्स हो। यदि अब पनि जस्तो अहिले चाहिँ त हाम्रो पार्टी काङ्ग्रेसको जुन चाहिँ पार्टी सभापति गगनजी हुनुहुन्छ, विश्वजी हुनुहुन्छ, जुन चाहिँ नि अहिले उहाँले अहिले जस्तो चाहिँ त यो प्रतिज्ञा पत्र चाहिँ नि पढेर सुनाउँदै हुनुहुन्छ, हिजो चाहिँ त नेपालगञ्जमा पनि यो चाहिँ नि वाचन गर्नुभयो, यसलाई कार्यान्वयनमा लान सक्नु भएन। सबै त एकै चाँडै चाहिँ त सबै उतिखेर तुरुन्तै जाडुको छडी त होइन सबै कुरा ठिक हुने त, तर कार्यान्वयनमा लानु भएन।
भनेर भनेदेखि त चाहिँ त चान्स काङ्ग्रेसले पनि पाउँदैन। यो देशमा चाहिँ प्रजातन्त्र पनि समाप्त हुन्छ, एउटा तानाशाह चाहिँ त जन्मन पर्छ।
देश बदल्नको लागि त जनताले पनि त विश्वास गर्नु पर्यो नि त। अहिले त आक्रोश छ कङ्ग्रेसप्रति।
होइन, त्यस्तो छैन। यो चाहिँ त मिडियाहरू जुन चाहिँ नि छ, यो सामाजिक सञ्जाल इत्यादि चिजहरू, अब त्यसमा चाहिँ त एउटा चाहिँ त हुइम चाहिँ नि क्रिएट, फेक न्युजहरू भए होइन, प्रोपागन्डाहरू भए, र्युमरहरू भए फैलाउने एउटा तत्त्व छ यहाँ। अब त्यो तत्त्वले मात्रै हो, जनता असन्तुष्ट थिए, पार्टीका जनता मात्रै असन्तुष्ट होइन, हाम्रो नेतृत्व काङ्ग्रेसको नेतृत्वसँग सबै असन्तुष्ट थिए। एउटा वर्ग मात्रै थियो असन्तुष्ट, जुनले त्यसबाट फाइदा लिएको थियो, सीमित घेराले त्यो सन्तुष्ट थियो, अरू सबै असन्तुष्ट थिए। असन्तुष्टको प्रतिफल नै ग्रासरुटका साथीहरूले साथ दिएर नै आज विश्व र चाहिँ त गगनजी, अब गगनजीलाई चाहिने अघिल्लो समयमा 2 घन्टा अघि चाहिँ त उनीहरूले महामन्त्रीबाट चाहिँ निष्कासन गरे। अब ग्रासरुटको साथले उहाँ चाहिँ त फेरि तुरुन्तै देशको चाहिँ सभापति बनाइदिए। अब यही नै।
नेपाली जनताले गगन थापालाई प्रधानमन्त्री बनाउँछन् त?
अब बनाउन पर्छ, सोच्न पर्छ जनताले। र जुन चाहिँ त यो सहर बजारमा एउटा चाहिँ अचम्मको चाहिँ त क्रिएट छ यहाँ, त्यो सहर बजारमा म भन्न सक्दिनँ, किन भनेर भनेदेखि यहाँ त्यस्ता त्यस्ता चाहिने पनि अब नानीमैया दाहाल भयो, गोल्छे सार्की इत्यादि चिजहरूले पनि जितेर आएछन्। जस्तो चाहिँ बालेनले पनि केही राजनीतिक केही पनि कुर्बानी छैन, त्याग छैन, केही पनि छैन, एकैचोटि हावामा कहाँबाट उडेर आएर जसरी चाहिँ जिते। अब त्यस्तो वर्ग पनि छ यहाँ लही लहीमा चाहिँ लाग्ने। ग्रामीण क्षेत्रतिर त्यस्तो छैन। ग्रामीण क्षेत्रमा के त भनेर भन्दाखेरि मिलेर खाम भागबन्डा जस्तो चाहिने एमाले काङ्ग्रेस मिल्ने, माओवादी काङ्ग्रेस मिल्ने, बाँडेर खाने भनेर भन्ने जुन चाहिने प्रक्रिया थियो, मान्छेहरूको चाहिँ त बडा चाहिँ समस्या थियो। उनीहरूले कहिल्यै पनि चाहिँ त रुखमा हाल्ने मान्छेहरूले रुखमा मात्रै मत हालेका थिए, सूर्यमा हाल्ने मान्छेहरूले सूर्यमा मात्रै मत हालेका थिए। अब त्यो क्या थियो त भनेर भन्दाखेरि यहाँ यिनीहरूको मिले मतो र खाने कुराले गर्दाखेरिमा त्यो विभाजन भयो, मान्छे यता र उता चाहिँ त हुने प्रक्रियाहरू भयो। गाउँमा त्यस्तो छैन। काङ्ग्रेसलाई चाहिँ त गाउँबाट चाहिँ त साथ चाहिँ त आउँछ।
नेपाली काङ्ग्रेसले 2007 सालदेखि आफूलाई यो क्षेत्रमा खरो रूपमा उतार्दै गर्दा धेरै चुनावहरू बेहोरेको र धेरै घोषणापत्रहरू सार्वजनिक गर्दै आएको परिप्रेक्ष्यमा यसपटकको यो प्रतिज्ञापत्र खारिएको छ, वस्तुपरक छ र व्यावहारिक छ र बढी ओभर एम्बिसियस छैन भन्ने हामीलाई लाग्छ।
अरू पार्टीभन्दा कसरी फरक हुन सक्छ चाहिँ यो तपाईँको विचारमा?
अरू पार्टीहरूको घोषणापत्र मैले हातमा लिएर तुलना त गरेको छैन, तर मैले अलिकति मिडियामा सुने अनुसार अरू पार्टीको चाहिँ अलि यो अब्जेक्टिभ नभएको, अलि चाहिने भन्दा बढी महत्त्वाकाङ्क्षी भएको कुरा मैले सुन्नमा आएको छ। र यो 10वटा जुन पोइन्टमा 10वटा क्षेत्रमा जुन खालको परिवर्तन ल्याउने 10वटा प्रतिज्ञा आएका छन्, यी प्रतिज्ञाहरू का साथसाथमा ती प्रतिज्ञाहरूलाई कसरी पुरा गर्ने भन्ने विषयमा पनि उहाँहरूसँग पार्टी पङ्क्तिसँग एउटा स्पष्ट खाकासहित उहाँहरू आउनुभएको कारणले यो उत्साहजनक छ भन्ने हामीलाई लागेको छ।
तपाईँलाई अन्तिम प्रश्न, हिजोका दिनमा पनि कङ्ग्रेसले लिएका घोषणापत्रहरू अन्य अन्य पत्रहरू चाहिँ राम्रै देखिन्थे, राम्रै थिए, राम्रै सुनिन्थे, जनतालाई पनि राम्रै लाग्थे, तर कार्यान्वयनमा त्यसरी जान सकेनन्। यसपटक चाहिँ कार्यान्वयनको चरण कसरी प्रभावकारी बन्छ भन्ने तपाईँ विश्वास गर्नुहुन्छ?
अब नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसका वर्तमान सभापति गगन कुमार थापालाई अबको सरकारको प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिसकेको छ र उहाँलाई प्रोजेक्ट गरिरहँदा उहाँले 8-10 वर्ष लगाएर एउटा प्रोजेक्ट गभर्मेन्टको रूपमा एउटा खाका तयार गर्नुभएको छ र त्यो खाकालाई वस्तुगत रूपमा लग्नका लागि उहाँसँग र उहाँको टिमसँग एउटा निश्चित कार्यरूप छ र त्यसकारण यो कङ्क्रिट हुन्छ, यो कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। र योभन्दा अगाडि पनि धेरै अगाडिका कुरा त नगरौँ, योभन्दा इमिडिएट अगाडिको काङ्ग्रेसको घोषणापत्रमा पनि धेरै कुराहरू त्यति धेरै उत्ताउलो थिएनन् र उल्लेख भएका कुराहरू क्रमशः पुरा हुँदै आएको कुरा पनि हामीलाई थाहा छ। अनि त्यो पृष्ठभूमिमा हेर्दा यसपटकको घोषणापत्र कार्यान्वयन हुन्छ भन्नेमा हामी शुभेच्छुकहरूलाई लागेको छ।
सभापतिले घोषणा गर्नुभयो दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, मुख्यमन्त्री पनि दुई पटकभन्दा बढी हुन नपाउने लगायतका यस्तै लोकप्रिय नाराहरू छन्। यसमा तपाईँको केही टिप्पणी छ सुरुमा?
होइन, यो नेपालको परिप्रेक्ष्यमा एउटै मान्छेहरू लामो समयसम्म कार्यकारी पदमा जाम भएर बस्दाखेरि यो प्रावधान नभइकन त्यो नेपालको राजनीतिलाई नबोक्ने भएको गर्दा यो बाध्यता नै थियो नेपालको राजनीतिमा र यसले नयाँ सिराबाट नेपाल अगाडि बढाउँछ भन्ने हाम्रो विश्वास हो।
सो तपाईँको पार्टीको घोषणापत्रमा त यो उल्लेख भयो, पछि कार्यान्वयनको चरणमा अथवा संवैधानिक रूपमा संविधानमा नै उल्लेख गर्नको लागि कतिको सहज होला जस्तो लाग्छ तपाईँलाई?
यसरी बुझ्नु पऱ्यो, नेपाली काङ्ग्रेस पार्टी भनेको यो देशको सबभन्दा प्रमुख शक्ति हो र अहिलेसम्म जे जे भए त्यसको नेपाली काङ्ग्रेस नेतृत्व गरेको छ र यस संविधानमा नेपाली काङ्ग्रेसले यो एजेन्डा स्थापित गराउँछ र संविधान मार्फत नेपाली कार्यान्वयन पुर्याउँछ भन्ने हाम्रो विश्वास छ।
जसो अन्य दलहरू पनि त यसै यसै लोकप्रिय नारासहित मैदानमा छन्, चुनावी मैदानमा छन्, सबैका घोषणापत्र आइरहेका छन्, कतिपयका आइरहेका छन्, कतिपय नेताहरू भाषणमै भनिरहेका छन्, अरूका पनि त यस्तै होलान् जनतालाई मनपर्ने। त्यो मध्येमा चाहिँ तपाईँहरू कसरी फरक?
होइन, जस्तै के बुझ्नुपर्छ भनेदेखि आजसम्मको नेपालको लोकतान्त्रिक इतिहासमा यहाँसम्म देशलाई ल्याइ पुर्याउने पार्टी भनेको काङ्ग्रेस हो। जिम्मेवार नेतृत्व गरेको छ र यसले संविधानमा यी कुराहरू एडजस्ट गर्न सक्छ। अरूको नारा भन्दा पनि हामी जिम्मेवार छौँ, त्यस कारणले गर्दा यही एजेन्डामा उहाँहरूमा आइपुग्नुपर्ने बाध्यता रहन्छ।
सो अन्य पार्टीहरूले पनि कङ्ग्रेसकै पछाडि लाग्नुपर्छ भन्न खोज्नुभयो?
अवश्य, त्यो किनभनेदेखि नेपालको राजनीति कल्चरै भएदेखि नेपालमा के भयो भनेदेखि एउटा मान्छेहरू बाँचुन्जेलसम्म एउटै पदमा बस्ने, खाइरहने र प्रधानमन्त्रीको म्युजिकल चेयर घुमिरहने, मन्त्री भइरहने, सांसद भइरहने, सबै त्यही कुरा गर्दा त्यसपछि हाम्रो त भएर रहेन। त्यस कारणले गर्दा यो भनेको समय परिस्थिति अनुसार बाध्य अवस्थामा पुर्याउनु पर्यो। हामीले राजनीतिक संस्कार कल्चर भएको थियो भने त्यो अवस्था आवश्यक थिएन। कल्चरै नभएपछि संविधान संशोधनैबाट पनि यो कुरा पुर्याउनु पर्ने आवश्यक छ र पार्टी सभाले जे कुरा उठाउनुभयो त्यो सही कुरा उठाउनुभयो। जस्तै योभन्दा अगाडि तत्कालीन महामन्त्री अहिलेको उपसभापतिले 1 2 3 फर्मुला प्रयोग गर्नुभएको थियो, त्यही फर्मुला अनुसार अहिले यो अगाडि बढेको छ। र विश्वप्रकाश शर्माको जुन अवधारणा हो त्यो अवधारणा चाहिँ पार्टीको घोषणा पत्रमा प्रतिज्ञामा मात्रै अगाडि बढेको हो। यसलाई चाहिँ यसरी बुझ्नुपर्छ।